नेपालमा चौथो व्यक्तिमा कोरोना भाइरस संक्रमण पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पुष्टि गरेका छन्। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा ती व्यक्तिमा संक्रमण भएको पाइएको देवकोटाले बताएका छन्। उपत्यका बाहिर देखिएको संक्रमणको यो पहिलो घटना हो। अहिले बिमारीको अवस्था सामान्य छ। अहिले धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उहाँको उपचार भइरहेको छ। देवकोटाको अनुसार संक्रमित व्यक्ति चैत 11 गते अस्पताल भर्ना भएका थिए। संक्रमित व्यक्ति कुन विमान मार्फत नेपाल आएका थिए भन्ने बारेमा सोधखोज भइरहेको देवकोटाले बताए। यो सँगै गत एक हप्तामै 3 जना नेपालीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2 दिन अघि नेपालका तेस्रो व्यक्ति संक्रमित भएको पुष्टि भएको थियो। धादिङका ती व्यक्ति कतारबाट फर्केका थिए। त्यसअघि फ्रान्सबाट फर्किएकी 19 वर्षीय विद्यार्थीमा कोरोना भाइरस संक्रमण भएको आदि अधिकारीहरूले पुष्टि गरेका थिए। दोस्रो र तेस्रो संक्रमित नेपालसँगै विमानमा आएका मानिसहरूलाई सम्पर्कमा आइदिन सरकारले सार्वजनिक अपिल गरिरहेको छ। कोरोना भाइरस संक्रमित भएका पहिलो नेपाली चीनको वुहान सहरबाट फर्केका थिए, जो अहिले निको भइसकेका छन्। बाँकी दुईको अवस्था सामान्य बन्दै गएको छ।